Student, what is your father put your name?
What is your father put is your name? Sir, यो कस्तो खालको अङ्ग्रेजी हो? तपाईँले भनेको मैले केही पनि बुझिनँ।
What is your father put is your name भनेको तिम्रो बाउले तिम्रो नाम के राखेको छ भनेको। त्यति पनि अङ्ग्रेजी बुझ्दैन?
Sir, my father did not give my name, but my grandfather give my name and my name is Kamal Das Silva.
के अङ्ग्रेजी बोल्यो? के त्यसो पनि अङ्ग्रेजी हुन्छ?
कोरोना, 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 यो कोरोनासँग कति तर्सनु? हामीले केही चिज छोयौँ भनेदेखि 20 सेकेन्डसम्म साबुन पानीले हात धुनुपर्छ अनि मास्क लगाएर बस्नुपर्दछ र सकेसम्म बाहिर ननिस्कौँ, घरमै बसौँ भन्ने कुरा त अब संसारले नै आह्वान गरिरहेको छ, सरकारले पनि त्यही कुरा भनिरहेको छ। त्यसैले म त घरमा बसेर केही राम्रा राम्रा चलचित्रहरू हेरिरहेको छु, आफ्नै चलचित्रहरू पनि हेरिरहेको छु, केही किताबहरू पढिरहेको छु। यो कोरोनासँग हामीले धेरै तर्स्यौँ भनेदेखि पनि हामीसँग एउटा प्रतिरोध गर्न सक्ने क्षमता बिग्रेर जान्छ। त्यसकारणले यो सामाजिक सञ्जालमा आजकल सकारात्मक नकारात्मक खुब सन्देशहरू आउँछन्। त्यसैले नकारात्मक सन्देशहरूलाई हामी पढ्दै नपढौँ। त्यसकारणले अब यो एउटा परिवारसँग बस्ने एउटा अवसर पनि हो एक किसिमले। हामी दैनिक जीवनमा असाध्यै नै व्यस्त हुन्छौँ, परिवारलाई समय दिन सक्दैनौँ हामी, र यो बेलामा हामी परिवारसँग बसौँ, राम्रा राम्रा कुराहरू गरौँ, सकारात्मक सोचहरू राखेर बसिराखौँ। र यो कोरोनालाई जित्नको लागि अब संसारै लागिरहेको छ पक्कै पनि। त्यसकारणले यो कोरोनाको एक दिन पक्कै पनि हार हुन्छ, चाँडै नै हार हुन्छ र मानव सभ्यताको जित हुन्छ। त्यसकारणले सकारात्मक सोच राखौँ र परिवारलाई समय दिउँ र सकेसम्म केही यो समस्याको समाधान नभएसम्मलाई हामी घरबाट बाहिर ननिस्कौँ। म यही आह्वान गर्न चाहन्छु।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म करिश्मा मानन्धर। अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 अथवा कोरोना भाइरसबाट अपनाउनु पर्ने सचेतनाहरू विभिन्न मिडिया मार्फत आइ नै रहेका छन्, तर म आफूले अपनाएको सचेतनाहरू चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। जस्तो कि अहिले म घरभित्रै बसेको छु र योभन्दा पहिला दिनहरूमा पनि, जस्तो कि यसपालि मैले होली सेलिब्रेसन गरिनँ, किनभने मलाई लाग्यो होलीमा धेरै मानिसहरू जम्मा हुनुहुन्छ, त्यसैले यो रोग सर्ने सम्भावना बढी हुन्छ, किनकि यो सरुवा रोग हो। त्यसैले पनि त्यो मैले यसपालि क्यान्सल गरेँ र त्यसै गरी त्यो बेलादेखि नै सचेतना अपनाउँदै आएको छु, किनकि त्यो बेला भर्खरै चाइनामा त्यो कोरोना भाइरसले पाइला टेकेको थियो। त्यसपछि विश्वका अन्य मुलुकहरूमा यसले फैलिँदै गयो र विशेष गरी यात्रा गर्ने यात्रुहरूले चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म यो सङ्क्रमकलाई चाहिँ लिएर गएको देखियो। त्यसैले पनि हामीले विशेष सचेतना अपनाउनु त्यो बेलादेखि पर्थ्यो जस्तो मलाई लाग्थ्यो र अहिले आएर चाहिँ यसले विश्वका विभिन्न मुलुकहरूलाई छोएको छ र यसको सबभन्दा उत्तम उपाय भनेको चाहिँ सचेतना अपनाउने हो। जस्तो चाहिँ विभिन्न मिडियामा आइ नै रहेका छन् कि हाच्छिउँ गर्दाखेरि मुख छोप्ने, न्यापकिन जुन प्रयोग गर्नुभएको छ त्यो फ्याल्ने, हाच्छिउँ गर्दाखेरि सिधै नगरेर साइडबाट यसरी यसरी हाच्छिउँ गर्ने र कुनै पनि चिज छुनुभन्दा पहिला र छोइसके पछाडि हातहरू साबुन पानीले कमसेकम 20 सेकेन्ड मिची मिची धुने र यदि कुनै ठाउँमा छोएको छ भने त्यसले आफ्नो फेसको, मुखको अथवा आँखाको अथवा कुनै पनि भागमा चाहिँ तुरुन्त नछोइहाल्ने, हात धोएर मात्रै छुने जस्ता विभिन्न प्रकारका चाहिँ सावधानीहरू अपनाउनु पर्छ। र विशेष गरिकन कोही मानिसलाई कोल्ड लागेको छ, खोकी, ज्वरो, रुगा लागेको छ भने ती मानिसहरूसँग दूरी राख्ने र अहिले त सम्भव भएसम्म चाहिँ सकेसम्म होलमोल भएको ठाउँमा नजाने र घरबाट बाहिर ननिस्किने नै गर्नु राम्रो हुन्छ होला। किनभने चाइनाको पनि एउटा इक्जाम्पल हामी लिन सक्छौँ। चाइनामा चाहिँ नि उहाँहरूले सबैलाई क्वारेन्टाइनमा राख्नु भएको थियो र सकेसम्म घरबाट बाहिर ननिस्किने उपाय नै अपनाउनु भएको थियो र अहिले धेरै जस्तो कन्ट्रोल भएर गएको छ भनेर हामी विभिन्न न्युजमा सुन्न पाउँछौँ। र अर्को एउटा थप कुरा चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने, जस्तो चाहिँ हामी अहिले घरमा बस्दाखेरि विभिन्न मिडिया प्रयोग गर्छौँ होइन, विभिन्न प्रकारको न्युजहरू हेर्ने गर्छौँ, चाहिँ आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत, तर सबैले सही चाहिँ न्युज दिइरहेको हुन्छ जस्तो लाग्दैन। कतिपय भ्रम पनि फैलाइरहेको हुन्छ, ती भ्रममा नपरौँ, किनभने हामीलाई थाहा भइसक्यो कि यसको सबभन्दा मुख्य उपाय भनेको नै सावधानी अपनाउनु हो। त्यसैले त्यस्ता भ्रममा नपरौँ र घरमा बस्दाखेरि राम्रा किताब पढौँ, मेडिटेसन योगा गरौँ होइन, र आफूलाई एकदम सकारात्मक राख्ने प्रयास गरौँ। यो सुझाव दिन चाहन्छु, किनभने आज अहिले त यो फर्स्ट विक जस्तो हो हामीले यसरी सावधानी अपनाइरहेको, तर सेकेन्ड अर्को थर्ड विक पनि हुनसक्छ। त्यो अवधिमा चाहिँ नि आफ्नो मानसिकतालाई पनि एकदमै स्थिर राख्नलाई यी प्रकारका कुराहरू, सकारात्मक कुराहरू चाहिँ आफूमाथि चाहिँ अप्लाई गर्नलाई र अपनाउनलाई यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस्, नमस्कार।
नमस्ते, म प्रमोद खरेल। विश्व अहिले कोरोनाबाट आक्रान्त छ। हामी यसमा ज्ञात छौँ, सबैलाई थाहा छ, सबै अहिले त्रासमा बाँचिरहेको छौँ संसारभरि नै। यो अवस्थामा सरकारले भने जस्तै, डब्लुएचओले भने जस्तै घरमै बसेर कोरोनालाई दूर गर्न सकिन्छ, कोरोनाबाट मुक्त हुन सकिन्छ। थोरै मात्रै पनि असावधानीले महामारीको रूप लिन सक्छ। कोरोनाले वृद्ध, वृद्धा, बिरामी, प्रेग्नेन्ट बच्चाहरूलाई मात्रै एट्याक गर्छ भन्ने जुन हामीले बढी मात्रामा सुन्छौँ, अहिले डब्लुएचओले चेतावनी दिइसकेको छ, जुनै पनि उमेरका, चाहे युवा, चाहे बच्चा, चाहे बुढाबुढी, चाहे प्रेग्नेन्ट, सबै वर्गलाई यसले छोइरहेको छ। यसबाट सबै प्रभावित भइरहेको छन् र यङ मान्छेहरूको पनि मृत्यु भइसकेको अवस्थामा हामीले धेरैभन्दा धेरै सावधानी अपनाउनै पर्छ। अहिले सोसियल साइटमा देखिएको छ एकान्त कि देहान्त। अहिले सोसियल साइटहरूमा देखिरहेको छ, प्रश्न आइरहेको छ, एकान्त कि देहान्त। पक्का पनि हामी देहान्त रोज्न छैनौँ, हामीलाई एकान्त नै प्यारो हुन्छ बरु देहान्तभन्दा। हामी त्यो नकारात्मकतिर सोच्दै नसोचौँ, हामी घरमा बरु बसौँ, घरमा रेस्ट गरौँ, घरमा बस्नु नै यसको सबैभन्दा ठुलो उपाय हो भनेर भनिएको छ र संसारमा नारा पनि आइसकेको छ, ब्रेक the chain. सबैभन्दा पहिला यो गेटमा पनि भिन्दै जसले पनि अब यहीँ छुनुहुन्छ, सबैभन्दा बढी टच हुने मान्छेले यो गेट पनि हो। र यो गेटलाई पनि छोइसकेपछि कि पन्जा चेन्ज होइन भने हात धुनुपर्छ। गेटमा धेरै हामीले हुन्छ, यसरी हामी छुन्छौँ। मिलेसम्म N95 mask र मिल्दैन भने, पाइएन भने जुनसुकै भए पनि मास्कको प्रयोग गरौँ, पन्जाको प्रयोग गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा विश्व स्वास्थ्य सङ्गठन WHO र हामी नेपालमा छौँ भने नेपालको स्वास्थ्य मन्त्रालय, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत अथवा संसारभर जुन जुन देशमा नेपालीहरू हुनुहुन्छ त्यहाँको हेल्थ मिनिस्ट्रीबाट आएका सही सूचना, सत्य सूचना र तथ्य कुराहरूलाई पोजिटिभली फैलाऊ, या कि नकारात्मक कुराहरू फैलिन नपाओस्, सकारात्मक कुराहरू मात्रै मान्छेलाई बढी थाहा होस्। कोभिड-19 का लक्षणहरू हामीलाई थाहा भइसकेको छ। ड्राई खोकीहरू, ज्वरो, उच्च ज्वरो आउनु, खोकी लाग्नु, कमजोर हुनु, यी यसका लक्षणहरू हामी थाहा नै भइसकेको छ। तर यो लाग्ने बित्तिकै हामी डक्टरकोमा अथवा शङ्का लाग्ने बित्तिकै डक्टरकोमा पुग्नुपर्छ भनेर भनिन्छ। तर यसमा के पनि सावधानी अपनाउनु भनेर डब्लुएचओले भनेको मैले पाएँ भने हस्पिटलमा थुप्रै बिरामीहरू आउने र त्यहाँबाट पनि इन्फेक्सन हुने फेरि उल्टो डर हुनसक्छ। त्यस कारण साधारण कुरा छ भने हेल्दी खानेकुरा, हेल्दी इन्भाइरोमेन्टमा बसेर भर्सकाललाई दूर गर्नुपर्छ र गाह्रो हुँदाखेरि चाहिँ तुरुन्तै हस्पिटल जानुपर्छ भनेर भनिएको छ। यसमा पनि हामीले उत्तिकै सचेत हुन जरुरी छ। घरमा बसेर यसलाई दूर गर्न सकिने कुरामा हामी घरमा के गर्ने, कसरी बस्ने भन्ने कुराहरू पनि आइरहेको छ। बरु म त अहिले किचनको काम सिक्न थालिसकेको छु, भान्सामा सहयोग गर्न थालिसकेको छु। भान्सामा थुप्रै कुराहरू जान्न सकिन्छ, आफूले नजानेको कुराहरू गर्न सकिन्छ। बच्चाहरूलाई टाइम दिन सकेको हुँदैन, यो अवस्थामा बच्चाहरूसँग खेल्न सकिन्छ। प्यारेन्ट्ससँग, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको हुँदैन, टाइम स्पेन्ड गर्न सकिन्छ। त्यस्तै सोसियल साइटहरू चलाएर अथवा कुनै गेम खेलेर केही गरेर घरभित्रै हुन्छ तिनीहरूलाई त्यसलाई टाइम पास गर्न सकिन्छ अथवा किताबहरू पढ्न सकिन्छ। किताबहरू, थुप्रै किताबहरू तपाईँको दराजमा थन्केर बसेका होला अथवा तपाईँले सोसियल साइटमा थुप्रै कुराहरू लिन सक्नुहुन्छ। म बेला बेलामा अहिले गिटार बजाइरहेको छु, हार्मोनियम बजाइरहेको छु, मैले जानेको कुरा म सिकिरहेको छु। तपाईँलाई आफ्नो इन्ट्रेस्टका कुराहरू तपाईँले सिकेर घरमै समय बिताउन सक्नुहुन्छ।
मिलेसम्म बाहिर धारा पानी जे छ बाहिरबाट आएर वास गरेर मात्रै माथि जाने। बाहिरबाट आइसकेपछि मजाले बाहिरै धारा छ भने चाहिँ, यदि छैन भने वासरुममा जाने, होइन भने छतमा जहाँबाट सजिलो हुन्छ, आफ्नो घरमा जे सुविधा छ त्यो अनुसार। र घरमा बसेर स्वस्थ खानेकुरा, स्वस्थ सफासँग बसेर स्वस्थ खानेकुराहरू लिने र राइट इन्फर्मेसनहरू फैलाउने चाहिँ यसको यो प्रब्लमबाट मुक्ति पाउने एउटा कीको रूपमा पनि लिएको छ। यसले हामीलाई धेरै कुरा पनि सिकाइरहेको छ। यो अहिले मात्र होइन, आगामी दिनहरूमा पनि उत्तिकै काम लाग्न सक्छ। यसलाई फलो गरौँ। र यसमा अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट पनि भनेको छ, सामाजिक दूरी चाहिँ भरसक बढाउनुपर्छ। समाजमा, पार्टीमा, बर्थडे ग्यादरिङ, कुनै पनि ग्यादरिङमा अहिले केही हप्ता सरिक नहौँ। यो सरिक नहुनु नै सबैभन्दा बढी बुद्धिमानी हो। त्यसपछि हामीले साधारण कुराहरू यो भिडियोमा देखाए जस्तै घरको गेट, गेटको चाहिँ ह्यान्डल, चेन गेटको ह्यान्डल, आफ्नो गाडी प्रयोग गरिन्छ भने गाडीको ह्यान्डल, स्ट्रिङ, बाइक छ भने बाइकको स्ट्रिङ, चाबी, यस्ता कुराहरूमा बाट एकदम सचेत रहनुपर्छ। यी कुराहरू प्रयोग गरेपछि इमिडिएटली हात चाहिँ धोइहाल्ने बानी बसालौँ र डिस्पोजेबल पन्जा यदि सकिन्छ भने डिस्पोजेबल पन्जा प्रयोग गरौँ र बजारमा N95 mask यदि भेटिन्छ, सकिन्छ, उपलब्ध हुन्छ भने त्यो प्रयोग गरेर हिँडौँ। जुन अत्यावश्यक काममा हिँड्नु पर्दाखेरि नत्र भनिएको छ घरमै बस्नु केही हप्ता, र ती कुराहरूलाई चाहिँ हामीले अत्यन्तै सूक्ष्म ढङ्गले फलो गरौँ। र इम्पोर्टेन्ट दुईटा कुरा भन्नै पर्ने हुन्छ। नकारात्मक कुराहरू, पुष्टि नभएका समाचारहरू, अपुष्ट तथ्यहरू सम्प्रेषण नगरौँ, पोस्ट नगरौँ। छिटो समाचार भन्ने नाममा, छिटो अरूलाई आफ्नो पोस्ट देखाउने नाममा नेगेटिभ कुराहरू सम्प्रेषण गर्दै नगरौँ। र जुन पुष्टि भएका समाचार ती पनि नेगेटिभ कुराहरू छन् भन्दा पनि पोजिटिभ कुराहरू, जसले पोजिटिभ भाइब्स ल्याउँछ, पोजिटिभ समाचार दिन्छ, मान्छेलाई सचेत बनाउन सहयोग गर्छ, डराउने होइन, त्रासमा राख्ने होइन कि मान्छेलाई सावधानी अपनाउने खालका कुराहरू चाहिँ पोस्ट गरौँ, सेयर गरौँ। गाडीको ह्यान्डल छुँदा सबैभन्दा सावधानी अपनाउनु पर्ने अर्को ठाउँ गेट, चेन गेट, घरको गेटहरू खोल्दा फलाममा धेरैभन्दा धेरै कीटाणुहरू, भाइरसहरू, ब्याक्टेरियाहरू यही हुन्छन्। हामीले यही गेट छोएर जान्छौँ, अर्कोले आएर पनि यही गेट छोइरहेको हुन्छ। सर्ने एउटा पोइन्ट यो पनि हो। यसलाई भर्सक सफा गरौँ, छोइसकेपछि फेरि हात साबुन पानीले धोऔँ। र एउटा विपदको घडी छ, सङ्कटको घडी छ, सङ्कटबाट सबै जुधिरहेका छन्, पब्लिक, प्रशासन, सरकार अथवा जो पनि। यो बेलामा सरकारलाई सहयोग गरौँ, सल्लाह दिउँ, सुझाव दिउँ, गाली नगरौँ। बाहिरबाट आउँदाखेरि पनि हात सङ्क्रमित भएको हुनसक्छ। ह्यान्डवास ल्याउँ, सफा गर्न बरु थोरै प्रयोग गरौँ, धेरै बार बार प्रयोग गरिरहँ। ह्यान्डवासले मजाले सफा गरिसकेपछि अघि जस्तै हरेक ठाउँमा। अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा स्टे एट होम, तर होममा रहँदाखेरि पनि स्वस्थ रहनु त्यति जरुरी हुन्छ। सानो सानो कुराहरूले असर गरिरहेको हुन्छ। अब म काँक्रो काट्न सक्छु, तरकारी चलाउन सक्छु। यसरी स्वस्थ हुने उपायहरू अवलम्बन गरौँ। र एउटा विपदको घडी छ, सङ्कटको घडी छ, सङ्कटबाट सबै जुधिरहेका छन्, पब्लिक, प्रशासन, सरकार अथवा जो पनि। यो बेलामा सरकारलाई सहयोग गरौँ, सल्लाह दिउँ, सुझाव दिउँ, गाली नगरौँ।
हाई हेलो दर्शन नमस्ते। विश्वमै फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट सम्पूर्ण महामारी फैलिरहेको छ र यसको जानकारीको लागि म तपाईहरु समक्ष लाइभ आएको छु। सर्वप्रथम त तपाईहरुलाई स्वागत छ। खुसीको कुरो, हाम्रो नेपालमा कोरोना भाइरस फेला परिसकेको छैन।
र जसले यसबाट ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र जो जो भिक्टिम्स हुनुभएको छ उहाँहरूलाई यथाशीघ्र चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म छु राजेशपाल राई म्युजिक एकाडेमीको अफिसबाट लाइभ। तपाईँहरूलाई थाहा छ कोरोना भाइरस अत्यन्त प्यानिक छ, महामारी छ र यसबाट रत्तिभर हामी आतङ्कित नहौँ र त्रसित बनाउने काम पनि नगरौँ। र म अझै लाइभ आउनुको अगाडि चाहिँ कतिपय फेसबुक इनबक्समा, तपाईँहरूको इनबक्समा फल्ना फल्ना यस्तो हुँदैछ, यो हस्पिटलमा यति मान्छे कोरोना भिक्टिम्स भइसके या यस्तो भइसके भन्ने, र त्यसको पुष्टि नर्विक हस्पिटलले गरिसकेको छ, आधिकारिक पुष्टि। र यस त्रसित घडीमा फेसबुकको विश्वास नराख्न र अथेन्टिक आधिकारिक चिजलाई मात्र मान्यता दिन आग्रह गर्न चाहे। र यो कसरी सर्छ तपाईँहरू विवेकशील हुनुहुन्छ मभन्दा कि हात मुख हात ज्यादातर साबुन पानीले धुनुहोला या सेनिटाइजरको प्रयोग गर्नुहोला। तर हाम्रो देशमा कतिपय अवस्थामा घरमा कति गाउँले जीवनमा चाहिँ साबुन ठ्याक्कै घरमा नहुने अवस्था पनि छ, त्यो एउटा बाध्यता पनि छ। तर भरसक साबुन पानीले सेनिटाइजर त प्रत्येक घरमा नहुनु पनि सक्ला, मलाई लाग्छ कि साबुन पानी नै सबभन्दा उपयुक्त साधन र उपलब्धि मध्ये त्यो सजिलो उपाय हो भन्ने ठानेको छु र साबुन पानीले हात धुनुहोला र भरसक मास्कको प्रयोग गर्नुहोला र मास्क दोबारा यानि कि दुई पटक प्रयोग नगर्नुहोला। र हाच्छिउँ गर्दा पनि आफ्नो साथी छ भने पनि 3 फुटको आसपासमा रहनुहोला र हाच्छिउँ गर्दा भरसक टिस्यु पेपर युज गर्नुहोला। टिस्यु पेपर एक पटक प्रयोग गरेको अर्कोचोटि प्रयोग नगर्नुहोला। र भरसक केही धुनु पर्यो या हाच्छिउँ गरिसकेपछि मास्क यदि छैन या टिस्यु छैन भने तपाईँले कुइनाले पनि पुछ्न सक्नुहुन्छ। र यहाँलाई यति नै जानकारीको लागि आएको थिएँ। सो कतिपय कन्सर्ट्सहरू, कतिपय देशको आयोजकहरू के बन्धक जस्तै हुनुहुन्छ हाम्रो साथीहरू। सो कि मेरै मित्रहरू अबुधाबीबाट दुबईबाट आउनु हुँदै थियो, तर अहिले अफसोस त्यो क्यान्सल गरिएको छ। म सरकारलाई आग्रह पनि गर्न चाहे कि नेपाली नागरिक, आम नेपाली नागरिकलाई चाहिँ आफ्नो देश फर्कने वातावरण मिलाइदिन आग्रह राख्न चाहे। र यो थियो कोरोना भाइरसले आक्रान्तको लागि यो चाहिँ सन्देश। यहाँहरूलाई मैले भने मभन्दा धेरै विवेकशील हुनुहुन्छ, धेरै जमघट भिडमा नजानुहोला। सरकारले त नियम नै एउटा मर्यादा जस्तो नै छ कि 25 जना भन्दा माथिको हुलमुल नगरिदिनु होला भनेर। मैले कतिपय अवस्थामा चाहिँ रेकर्डिङ चाहिँ गरिरहेको थिएँ, किनकि हामी एरेन्जर, सङ्गीतकार, रचनाकार र रेकर्डिस्ट मात्र भएको अवस्थामा रेकर्डिङ गर्छु। अहिले त्यो पनि आज रेकर्डिङ रद्द गरेको छु र कन्सर्टहरू त यहाँहरूलाई थाहा छँदैछ। अबको आउने कन्सर्ट्सहरू पनि यो कोरोना भाइरस उपरान्तको सोजहरू हुनेछ र स्टे सेफ, बी सेफ, राम्रोसँग बस्नुहोला भन्दै सम्पूर्ण अरू देशका भिक्टिम्स यानि कि कोरोनाबाट चाहिँ लागेकाहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। Thank you. क्यामेरामा हुनुहुन्थ्यो चर्चित गायक रेवत राई र यो हो राजेश पाल राई म्युजिक एकाडेमी नक्साल। दर्शन नमस्ते।